प्रधानमन्त्री बालेन शाहले भारतसँगको सम्बन्ध सुधारको प्रयास गरिरहेकै समयमा नरेन्द्र मोदी निकट मानिने इन्डिया टुडेले उनै बालेनमा राजनीतिक चमक हराएको दावी सहितको रिपोर्ट प्रसारण गरेको छ। यसले मोदीसँग बालेनको पुनः दूरी बढेको आकलन गरिएको छ। तर यही समयमा रासोपा सभापति रवि लामिछाने पक्षसँग भने भारतको सम्बन्ध अस्वाभाविक रूपमा झाँगिँदै गएको छ। लामिछाने र परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमणपछि रवि मोदी सम्बन्ध गाढा बनेको हो। यसकै निरन्तरता स्वरूप रविका विश्वासपात्र अर्थमन्त्री स्वर्णिम वाग्ले यही महिना भारत भ्रमणमा जाने तयारीमा छन्। सो क्रममा उनले उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्ने तय भएको रासोपा स्रोत बताउँछ। रविसँग निकटतासँगै दुई देशबीच संयुक्त कार्यक्रमहरू आयोजना हुन थालेका छन्। बिहिबार मात्र भारतीय टेलिभिजन च्यानल एनडीटीभी वर्ल्डले भारत र नेपालका विभिन्न क्षेत्रका प्रभावशाली व्यक्तित्वहरूलाई एउटै मञ्चमा राखेर होटल एक एन्ड यतिमा विश्वव्यापी संवाद श्रृङ्खला सुरु गर्दैछ। कार्यक्रममा सत्तारूढ रासोपा सभापति रवि लामिछानेदेखि प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सभापति गगन थापासम्मका नेताहरू सहभागी हुनेछन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति सुम्निमा उदास, अभिनेता राजेश हमाल, अभिनेत्री मनिषा कोइराला लगायत पनि संवादमा सहभागी हुने उल्लेख छ। रवि पक्षको अस्वाभाविक भारत निकटताबाट झस्किएका बालेनले मोदीसँग व्यक्तिगत सम्बन्ध सुधारको लागि हदैसम्म लचक भएका थिए। गत चैत 13मा शपथ ग्रहण गरे यता विदेशी कूटनीतिज्ञहरूसँग वान अन वान नभेट्ने कडा नीति लिएका उनले पछिल्लो समय आफ्नो रणनीति परिवर्तन गरे। परराष्ट्र मन्त्रालयलाई समेत छलेर सल्लाहकार कुमार बेनलाई दिल्ली पठाए। उनले बालेन सरकार छिमेकीसँगको चिसिएको सम्बन्ध सुधार्न आतुर रहेको सन्देश दिएको स्रोतको दावी छ। त्यसपछि बालेनले भारतीय राजदूत नवीन श्रीवास्तवसँग एकल भेट गरे। हालै नेपाल भ्रमण गरेका भारतका स्थल सेना अध्यक्ष जनरल धीरज सेठसँग शिष्टाचार भेटवार्ता गरे। तर पनि भारतसँगको सम्बन्ध उस्तै छ। कतिपयले विकसित घटनाक्रमलाई रवि देउवा गठजोडसँग जोडेर हेर्ने गरेका छन्। भारत बालेनलाई असफल देखाएर रवि र कङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा खेमालाई मिलाएर नयाँ राजनीतिक समीकरण बनाउन चाहेको उनीहरूको दावी छ। यसअघि रवि स्वयंले आरजु राणाले आफूलाई प्रधानमन्त्री बनाउन हस्ताक्षर नै गरेको बताउनुको आशयलाई यस सम्बन्धसँग जोडेर हेर्ने गरिएको छ।
मलाई 21 सिटको दलको नेताको रूपमा प्रधानमन्त्री बन्नको निमित्त मेरो मात्र हस्ताक्षर बाँकी राखिएर प्रस्ताव पनि आएको थियो। भइदिउँ न त भन्दाखेरि त्यति गाह्रो पनि थिएन, तर त्यतिखेर एउटै चिज दिमागमा आयो कि यत्रो आन्दोलन, यत्रो आशा, यत्रो भरोसा यो कहाँ जान्छ? म भइ नै हालेछु भने 2 महिना, 4 महिना, 6 महिनाको प्रधानमन्त्री बन्थेँ होला, धेरै नै धेरै भए त्यो सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको, देशले यस्ता होनहार मान्छे कुरेर बसेको थियो, मसँग त्यो अधिकार थिएन। त्यतिखेर साँच्चै नै मलाई महसुस भएको, म यहाँ गर्वका साथ भन्न सक्छु, त्यसलाई हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। मैले यसलाई असाध्यै धेरै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्र गराउन खोजेको हो, किनकि यो आन्दोलनले, यो मोमेन्टले कुरिरहेको थियो।
के लेख्यो इन्डिया टुडेले? नेपालका जेनजी नायक बालेन शाहले कसरी 150 दिनमै आफ्नो राजनीतिक चमक गुमाए शीर्षकको रिपोर्ट मार्फत इन्डिया टुडेले बालेनको नेतृत्व क्षमता र बढ्दो जनअसन्तुष्टिमाथि कडा प्रश्न उठाएको छ। रिपोर्टमा लेखिएको छ, आजभन्दा करिब 5 महिना अघि मार्च 27मा बालेन शाहले नेपालको सत्ता सम्हाल्दा उनलाई परम्परागत राजनीतिक चक्रव्यूह तोड्ने परिवर्तनको संवाहकका रूपमा हेरिएको थियो। पूर्व ऱ्यापर, स्ट्रक्चरल इन्जिनियर र काठमाडौँको सफल मेयरको छवि बनाएका बालेनले संसदीय निर्वाचनमा झापामा केपी शर्मा ओली जस्ता पाका नेतालाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मार्फत सत्ताको बागडोर सम्हालेका थिए। तर यो 5 महिनाको छोटो अवधिमै उनको लोकप्रियतामा तीव्र ह्रास आएको दावी गरिएको छ। रिपोर्टले बालेन सरकारका केही विवादास्पद निर्णयहरूलाई प्रमुखताका साथ उल्लेख गरेको छ। अप्रिल महिनामा भारतीय बजारबाट ल्याइने औषधि, खाद्यान्न र दैनिक उपभोग्य वस्तुमा कडा भन्सार नियम लागू गर्दा सीमावर्ती क्षेत्रका सर्वसाधारण मारमा परे। जनस्तरबाट व्यापक विरोध भएपछि सरकार उक्त निर्णय फिर्ता लिन बाध्य भयो, जसलाई सरकारको नीतिगत अपरिपक्वताका रूपमा हेरिएको रिपोर्टको दावी छ। राइड सेयरिङ चालक गणेश नेपालीले ज्यान फालेको र सुकुम्बासी बस्ती हटाउँदा बल प्रयोग गर्नुले बालेनको मानवीय संवेदनशीलतामाथि प्रश्न उठाएको रिपोर्टमा दावी गरिएको छ। जुलाईको अन्त्यमा तराईका जिल्लाहरूमा भएका धार्मिक तथा अन्य तनावका कारण उत्पन्न हिंसामा 3 जनाको मृत्यु भएपछि सरकार थप रक्षात्मक बनेको विश्लेषण गरिएको छ। इन्डिया टुडेका संवाददाता आनन्द सिंहले तयार पारेको रिपोर्टमा बालेनको संसदीय उपस्थितिलाई लिएर आश्चर्यजनक तथ्याङ्क प्रस्तुत गरिएको छ। प्रधानमन्त्री बने यता प्रतिनिधि सभाका 39वटा बैठक सम्पन्न हुँदा बालेन मात्र 5वटामा उपस्थित भएको र यसले विपक्षी मात्र नभएर रासोपाभित्र पनि असन्तुष्टि बढाएको दावी गरिएको छ। अगस्त 21मा बोलाइएको रासोपाको केन्द्रीय समिति बैठक छाडेर उनी पोखरा र मुस्ताङ भ्रमणमा जानुले पार्टी सभापति रवि लामिछाने र बालेन बीचको दूरी बढ्दै गएको सङ्केत गरेको रिपोर्टमा उल्लेख छ। बालेनको कूटनीतिक अडानलाई पनि इन्डिया टुडेले सूक्ष्म ढङ्गले विश्लेषण गरेको छ। सुरुमा विदेशी राजदूतहरूलाई मन्त्री स्तरभन्दा तल भेट्दैनौँ भन्ने अडान राखेका बालेनले अगस्त 10मा भारतीय राजदूत नवीन श्रीवास्तव र चिनिया राजदूत झाङ माओ मिङसँग सिंहदरबारमा छुट्टा छुट्टै भेट गरे। यसलाई उनको पूर्व अडानबाट पछि हटेको रूपमा टिप्पणी गरिएको छ। विशेष गरी सीमा विवादको सन्दर्भमा बालेनले कालापानी, लिपुलेख र लिम्पियाधुराको विषय सुल्झाउन बेलायत जस्तो तेस्रो पक्षको सहयोग लिने आशय व्यक्त गरेपछि भारत रुष्ट बनेको देखिन्छ। यसका साथै भारतीय सेनाको अग्निपथ योजना अन्तर्गत नेपाली गोर्खाहरूको भर्ती सुचारू गर्ने विषयमा बालेनले देखाएको अनिच्छाले पनि नयाँ दिल्लीसँगको सम्बन्धमा चिसोपन थपेको रिपोर्टले औँल्याएको छ। इन्डिया टुडेको यो रिपोर्टलाई नेपालका कतिपय राजनीतिक विश्लेषकहरूले भने पूर्वाग्राही र प्रतिशोधपूर्णको संज्ञा दिएका छन्।